हेलो, गुड मर्निङ अनि नमस्ते सबै साथीहरूलाई अनि ह्याप्पी तिहार। भाइटिकाको उपलक्ष्यमा तपाईँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै अब आज चाहिँ हामी सानीको माइती अथवा दाईकोमा टिका लाउनको लागि चाहिँ जान लागेको छौँ। हामी घरबाट निस्किसकेका छौँ। हेर्दै गर्नु होला है त अन्तिमसम्म। हेलो सानी। अब सानीले चाहिँ कोसेलीहरू गाडीमा हाल्न गइरहेछ। अब उसले कोसेलीहरू हालिसकेपछि चाहिँ अनि हामी चाहिँ यहाँबाट सानीको दाईको घरमा जानेछौँ, टिका लाउनेछौँ अनि त्यहाँको भिडियोहरू पनि तपाईँहरूलाई देखाउनेछौँ। ओके, के छ सानी, ठिकठाक? सबै सामान रेडी भयो नि होइन? ब्युटिफुल देखेको छ सानी। Welcome. अनि अब हाम्रो चाहिँ के के छ त सामानहरू? यहाँ छ हाम्रो त्यो चेलीहरूले माइतीहरूलाई दिनलाई बनाउने मसलाहरू होइन, फलफुलहरू। अनि त्यसपछि अर्को एउटा तपाईँलाई देखाउँछु म। यी यहाँ गिफ्टहरू छ उसको दाईहरूको लागि। अनि त्यसपछि यहाँ हेर्नुहोस् त, सेलरोटी खतरा छ नि होइन?
घडी ल्याउने बिर्सिन्छु मैले त।
हेर्दै गर्नुहोस् है त साथीहरू।
ल अब हामी ओके।
ओके साथीहरू, अब सानीको दाईको घरमा आइसकेको छ हामी। यहाँनिर चाहिँ क्यान्डलहरू बाल्नु भएको छ। अनि त्यसपछि सानी चाहिँ छिरिसकेको छ, म चाहिँ अलिकति पछाडि आउँदैछु।
म बिरामी
यहाँनिर तयार गरेर बस्नु भएको रहेछ।
त्यो त होइन,
हेलो
पऱ्यो त बाटोमा।
बहिनी राम्ररी, ह्याप्पी टिका, भाइ टिका, टिका मात्र भनेर त भएन होला। सानी रन ठिकठाक? ओके,
पर ल्याउनु भएन नि।
यो चाहिँ आजको।
त्यो त ल्याउनु बुद्धि आएन।
ल ए त्यो ल्याएको भए होइन कति सजिलो हुन्थ्यो नि त होइन?
हाम्रो छैन नि त। ए अनि त्यो चिज
ए ठिक छ, अब ऊ त्यस्तो ऊबाट हुन्छ।
त्यसै ल्याऊ।
सर सर होइन।
होइन, त्यो बरुवाबाट सेल गर्ने
यहाँनिर परिकारहरू बनिरहेछ, सेलरोटी, अचारहरू।
भनेर ल्याएको।
अनि त्यसपछि यहाँ के छ खोला खोला?
चिकन
ए चिकन विङ्स।
उता पाकेको छैन, उता ल्याइदिनु।
अनि अर्को वा यहाँ हेर्नुहोस् त, अर्ग्यानिक अरिङ्गाल, अरिङ्गाल है।
अर्ग्यानिक। खै यो के के बनाउनु भएको है?
अनि त्यसपछि अघि नै मैले अब त देखाइसकेँ, यहाँ हाम्रो चाहिँ गुन्द्रुक किनीमा। अनि यहाँनिर बार्बिक्यू सुँगुरको यस्तो छ है। हिजो सानीले सिकाएको छ गाइज। हाम्रो चाहिँ आजको यहाँ छ हाम्रो सिटिङ
भयो नि।
एरेन्जमेन्ट चाहिँ यहाँ यसरी छ। हामी चाहिँ यहाँ बस्छौँ।
तपाईँ खाना
अनि आज तिहारको अथवा भाइटिकाको चाहिँ रमाइलो गर्नेछौँ।
भाँडामा फेरि
देउसी पनि लागिरहेछ टिभीमा। सानी आज त के हो, एन्जल जतिकै देखेको छ त हौ। हो आमा, हेर खुसी भएको।
बस्नु यता।
माइतमा आएको खुसी भएर है। ल हेर्दै गर्नुहोस् है त साथीहरू, अब हामी एकछिनमा टिकाको कार्यक्रम गर्नेछौँ। यहाँनिर बार्बिक्यू बन्दैछ, अझै बाँकी नै रहेछ। यहाँ चाहिँ के टिका पो भन्छ त्यसलाई बहिनी?
होइन, हजुर, सप्तरङ्गी
के टिका भन्छ? सप्तरङ्गी टिका। सप्तरङ्गी टिका बनाउने कार्यक्रम भइरहेछ अहिले चाहिँ। अब टिका लाउनुभन्दा अगाडि, त्यसपछि टिका तयार भएपछि चाहिँ आजको भाइटिकाको कार्यक्रम पनि सुरु हुन्छ।
यस्तै देखिन्छ। हरियो पन्डामा देखिन्छ नि, रातो भयो निलो।
अब चाहिँ ढोकामा ओखर फुटाउनको लागि सानी चाहिँ बाहिर निस्किँदैछ।
माथितिर साइड गरेको।
अब टिका लगाउनुभन्दा पहिला चाहिँ ओखर फुटाउने कार्यक्रम हुन्छ। त्यसपछि चाहिँ टिकाको कार्यक्रम।
त्यो हुँदैन क्या, त्यो राखेको मात्रै हो क्या, लाग्दैन।
ओके, ओखर पनि फुटायो।
साइड लगाइदिनु भएन होला, बाल्नु भइरहेको छैन ठ्याङ, यता मात्रै भएको छ।
हुन्छ हुन्छ, त्यहीँ छोडिदेऊ अहिलेलाई।
त्यता त्यो कुनामा राखिदिनु न साइडमा। यो ल्याएको छैन नि त मैले
अब टिकाको कार्यक्रम सुरु हुँदैछ।
लिएर आउनु।
कुद्नुभयो मेरो नम्बरी भित्रतिर।
हुँदैन त्यो चाहिँ, त्यो चित्रवाला बाल्नु हो कि लामो बाल्नु त्यसलाई म बालिदिन्छु नि।
यताबाट दाहिना दाहिना न, त्यसरी दाहिने हो के?
दाहिने हातभित्र दाहिने हातभित्र यता हो, त्यसरी घुम्नु
त्यसरी।
सरर पार्दै अब
यसलाई के रेखी भन्छ? यो पनि के रेखी हो नि त होइन?
यो तेलको रेखी अनि पानीको रेखी।
तेल पानीको रेखी होइन? ल है साथीहरू, हामीलाई चाहिँ यो के रेखी भन्छ अहिले चाहिँ आएन, कमेन्टमा लेख्नु होला है के रेखी भन्छ भनेर।
तपाईँले भन्नुहोस् गाइस।
तपाईँहरू भन्नुहोस् है गाइज, सानीले हिजोबाट गाइज भन्नु सिकाएको छ।
त्यही कलश लगाएर पूजा गर्दिनँ। अब यिनीहरूलाई त साइड लगाएको
साथीहरू, हाम्रो चाहिँ अहिले ब्रुनाईमा 11:20 गएको छ। आजको अब खास नेपालको साइड चाहिँ कति बजे छ त्यो चाहिँ मैले पनि सोधेको छुइनँ। तपाईँहरूले लगाइसक्नुभयो कि लगाइसक्नु भएको छैन? लाउनु भएको छैन भने तपाईँहरू सबैलाई फेरि पनि एकचोटि आज भाइटिकाको उपलक्ष्यमा हार्दिक शुभकामना हामी सबैको तर्फबाट।
अब त यता साइड लाग्नु नि, यताबाट अप्ठ्यारो भयो होला। अनि यो साइड लाउनु छ नि, यो कलशमा। अब आँखा चल्न सकिँदैन, यता पहिले टिका लगाइदिनु हुन्छ नि त, सजिलो पारेर। अब मलाई पनि पहिले छिर्दैन, के छिर्छ भने बुझेन।
आशिक चाहिँ मनमा नै दिने हो? ए ओके, कानमै भन्नु नि त। आशिक थाप्नेले त थाहा पाउनु पऱ्यो होला नि त।
बाक्लै लानु बाक्लै ए त्यो लाग्छ क्या, त्यसैको लाग्दैन।
कञ्चन।
त्यो नलाउँदा पनि हुन्छ क्या, लाग्दै लाग्दैन जस्तो लाग्यो भने त्यतिकै यसो लाग्यो जस्तो गर्दैन, लाग्यो भने त राम्रो देखिन्छ, त्यही पहिला सधैँ त्यतै राम्रो सजिलो आफूलाई देखिन्छ। ए अगरबत्ती त बाल्नु पर्छ त्यहाँनिर।
दियो छ बलेको।
खास बल्ने त केही होइन, तर यसो जल्नको लागि मात्रै। बिने फुलको त बाले बाहिर बाहिर भनेर लाइट बनाएको, अन्त नलाउने त त्यो उ त्यो माथितिरपट्टि बाल्नु त्यो उँभो यता गलातिर चमरू अरे सुमेरु कि सुमेरु
ए त्यो मालाको ऊ चाहिँ मास्तिर बनाउनुपर्छ।
चमरू गलातिर
सुमेरु कि के अरे?
त्यसलाई सुमेरु अग्लो ठाउँ भनेको बेला होला नि सुमेरु भनेको होइन।
ए सर गुड मर्निङ हजुर।
टिका नलाउने भनेर
सुरु गरिहाल्नु नि, नभए दुईजना बसेर लाउने भनेको।
होइन होइन, एकदम।
भन्छ
खेल्नु जानुभयो।
वाकिङ जानुभयो आज पनि? म आज चाहिँ गइनँ।
हिजो चाहिँ मेरो त त्यहीँ पसिना आयो।
कहाँ? ए
कति बेला बस्यो
तपाईँ बसी बसी अहिले 12 बजे
हामी त्यसै
12:30
काम सकेर नि
भाँडाकुँडा सबै गरेर त्यहाँभित्रको सिला सबै उठाएर
दाजुले भइरहेको दाजुको माला बनाएको छ।
म सधैँ
खास त दाजुको लागि बनाएको मैले, दुईजना दाजुहरूलाई माला नलाउने भए, अब नलाउने भएछ।
दसैँ दाइ यो त्यस्तै भयो कि अलिकति।
त नि।
लु बहिनीलाई टिका लगाइदिनु त। यो बहिनीको माला
अब बहिनीलाई टिका लगाइदिँदै हुनुहुन्छ नम्बरीले।
अब नाम लगाइदिनु, अरू बनाएको लाउने हो।
लामो
म त घुँडा नटेकिकन सक्दिनँ।
सबैले आशीर्वाद चाहिँ ऊ मनमा नै रहेछ होइन, थाहा भयो। आशीर्वाद थाप्नेले त थाहा पाउनु पऱ्यो नि, कानमै भनिदिनु पऱ्यो क्या आशीर्वाद मनमा।
पिङ्की नानीलाई लाउला बिन्दी लगाइदिनु कोही पनि भएन सुरु त के कुरा छ है, यो त मैले लगाएको छ, यो त लागेको कि लागेन मात्रै छ।
उहाँलाई
लु बहिनीलाई माला लगाइदिनु, अनि अलिकति रिटर्न राखेर दिनु पैसा।
यसलाई पनि माथितिर पार्ने हो।
त्यो त बिचमा छ, त्यसको त छैन त। लुगा त लुगा
खुट्टा चाहिँ टेबलमा राख्नुपर्छ है क्या, होइन?
नानी म बस्छु है।
दाइले चाहिँ योचोटि टिका लाउने अलिकति नहुने भयो, त्यही भएर बहिनीहरूलाई टिकाको दक्षिणा दिनुभयो।
बस्नु हो, मैले त होइन नि त हौ।
हाम्रो टिकाको कार्यक्रम चाहिँ यहीँ आएर सकेको छ। अब बाँकी कार्यक्रमहरू चाहिँ हाम्रो हुनेछ है त
बहिनीले खाने नबहिनी खाने डोली भनेर हाम्रो दाइ खाने
ए
साथीहरू।
चिसो पानी थिएन होला है।
छैन,
यहाँ चिसो पानी फ्रिजमा हालिदिउँ कि के हो, हालिदिनु छ
अब सानीले फेरि उसको दाईहरूलाई दिदीलाई गिफ्ट दिन आँटेको छ, तयार गर्दैछ।
अब चिसो बियर
हुन्छ,
तपाईँको दाइलाई
दाइ त अब अर्को छ।
16 नम्बरको हो त्यो, 15.5को होइन, 16 नम्बरको, ऊ नम्बरीलाई 16 नम्बरको ठिक हुने। अनि योचोटि चाहिँ पक्का बहिनीले चाहिँ क्या दाईहरूलाई नछुट्याएको जस्तो गरेर चाहिँ एउटै खालको दिन्छु भनेर पुरा एउटै खालको लिएर आएको छ क्या।
ए के अरे खाने एउटा खानेकुरा खुवाइदिनु त के छ त्यसलाई खुवाइदिनु होला। त्यो
खुवाइदिनु पऱ्यो नि त हामीले त्यस्तो दुःख गर्नु पर्दैन
दाइलाई
दाजु पनि यहीँ बस्नु भएको हुन्थ्यो नि, दाजु यहाँ फोटो खिच्नु हुन्थ्यो नि त, पाला
आउनु न यहाँ
बस्नु बस्नु।
लगाएर यहाँ आउँदा हुन्छ नि त।
होइन दाजु यहाँ
दाजुबाट सुरु गर्नुपर्थ्यो।
त्यही त भने योबाट खुवाइदिन त मिल्छ,
मिल्छ।
त्यही खुवाइदिनु।
चेलीबेटीको हातबाट खानुपर्छ अरे क्या आज।
आज चाहिँ चेलीबेटीको हातबाट पहिला खाने,
चेलीबेटीको हातबाट चेलीबेटीको बाबुलाई खुवाइदिएको छैन, खुवाइदिनु पर्छ, खुवाइदिनु पर्छ, मुखमा खुवाइदिनुपर्छ क्या।
खुवाइदिने, खुवाइदिने भनेपछि मुखमा हो, दिने भनेपछि हातमा हो नि त होइन।
अब हाम्रो टिका कार्यक्रम सकियो।
अब चाहिँ आजको हाम्रो टिका कार्यक्रम सिद्धियो। अब हाम्रो चाहिँ बाँकी अब सबैजना यतातिर हाम्रो सिटिङ एरियामा बसौँ।
आउनुहुन्छ
आरामै के धेरै भेला भयो होइन मान्छे।
Welcome welcome.
मेरो आँखा त्यस्तो कि घटेको हो, बिरामी हुन्थ्यो
बहिनी बिरामी भएर
आएदेखिको 4 महिना भयो बिमारी भएको, 4 महिना भयो बिमारी भएको।
त्यही त। पहिला यस्तो
त्यही भएर पहिला गडुर जस्तो थियो, अहिले फिस्टा जस्तो छ।
त्यही त नि, त्यस्तो फु गर्दा ढल्ने खालको भयो रहेछ त बहिनी।
तिमी बिरामी हो?
होइन,
अब चाहिँ आजको परिकारहरू रेडी हुँदैछ हाम्रो। अब हेर्नुहोस् त आजको परिकारहरू
त्यही त म त छक्कै होइन, यस मान्छे यस्तो हेभी मान्छे बेटा निकाल्दाखेरि छैन मान्छे।
हाम्रो जोडेको
नम्बरीले तयार गर्दै हुनुहुन्छ परिकारहरू।
खोइ बहिनी चाहिँ, बहिनी खोइ,
माइला पनि आइपुग्यो,
बहिनी आउँदैछ, आउँछ।
अनि तपाईँ
सबै आइपुग्नु भयो।
अन्त
अब चाहिँ हाम्रो पक्का पुरै टिम पुरा भयो जस्तो छ।
ल ल होइन भइहाल्छ। यता यता गुरुजी यतै जानु तपाईँ, पाँच गुरुजी बस यता माथि।
ल बस्नु बस्नु।
हामी त सरै उडान ठोलो बडान ठोलो यतातिर जानु ल बस्नु तपाईँ त्यहाँ बस्नु, तपाईँ बस्नु।
अह बस्नलाई पनि कति तछाड मछाड हो, यत्रो खाली कुर्सीहरू छ त होइन।
ए हो र, म त भेट होला।
माइला किन ढिलो?
दसैँभन्दा अलिक एकदम आरामै सबैजना।
सुतेर आएको क्या तिमी?
अगाडि नै आएको त बसिरहेको।
ढिलो राखिदिनु पऱ्यो
ए
अगस्तको 28मा।
कसले नै मान्छे थर्काएर खाने त हो नि। बोली नै यस्तो
होइन, तपाईँ पनि अहिले त के हो पक्का फिट हुनु भएको छ त नि।
म त अनि क्या स्लिम भइहालेँ नि त अहिले।
एकदम अहिले
त्यही भने।
पहिला पो अब खाइन्थ्यो होइन, आँखा सिम गरेर।
अँ
बहिनी गएपछि त
दिदी जस्तो जस्तो त्यस्तै उयो हुनु पर्यो नि त लेभलमा
लेभलमा आउनु पर्दैन।
है
अहिले चाहिँ अब दिदी गएपछि मात्र अनि लेभल अलिक कम गर्नुपर्छ।
अँ
अब
आया
होइन, भात खाएको।
तराजुमा जोख्दा बराबर हुनु पऱ्यो क्या लेभल। अनि चाहिँ सबैले अनि राजा रानी भन्दो रहेछ नि त।
तराजुमा जोख्ता बराबर भयो भने चाहिँ
तराजुमा जोख्दा बराबर भयो भने चाहिँ अनि राजा रानीमा आउँदो रहेछ तुलेको कोइटमा। अनि अब बुढी यस्तो फेरि बुढा यस्तो भयो भने फेरि त्यो राजा रानीमा आएर लेभल मिलेन फेरि।
तर पहिला चाहिँ रानी बनाएर त्यसरी बनाएको होला।
त्यो चाहिँ
त्यही भएर रानी बनाएको। अब म पनि राजा हुनु परेन। अहिले अब रानी गइसकेपछि फेरि अब चाहिँ केमा आउनुपर्छ, हामी गाँठमा झर्नु पर्यो, लेभल घटाउनु पऱ्यो नि।
नत्र
यहाँ त फेरि माथिकोले दिइहाल्छ नि त, कहाँ राजा रानी भएर हुन्छ भन्छ त्यो भएर।
ढाँटतिर मात्र खिचौँ भनेर क्या।
अहिले फेरि
ढाडबाट पनि मान्छेले चिन्छ नि त।
अँ चिनिहाल्छ के अरे होइन।
झापन्टे माइलो पनि हो फेरि।
ल बहिनीले दाइलाई गिफ्ट दिँदैछ है। अब योचोटि यस्तै भयो, टिका लाउनु मिलेन है, दुःखको काम भयो। यो अरिङ्गाल चाहिँ खानुपर्छ है, यो त अहिले त नेपालमा कति हजार केजीको कति हजार पो पर्छ भन्छ त होइन?
अहिले त पुरा पश्चिमबाट पुरा प्याक गरेर पूर्व पनि पठाउँदो रहेछ नि त।
विशेष गरेर पश्चिम साइडमा चाहिँ भाइटिकामा चेलीले माइतीलाई यो अरिङ्गाल खुवाउनै पर्छ अरे नि त होइन? कुन साइडमा हो त्यो?
त्यो चाहिँ पश्चिम भन्ने
पश्चिम साइडमा चाहिँ होइन अरिङ्गाल चाहिँ एकदम चेलीले माइतीलाई भाइटिकाको दिन खुवाउनै पर्छ भन्छ। माछा एकदम आफ्नो आफ्नो ऊ छ होइन?
अनि अन्डा फेरि नभई नहुने ऊ पनि हो नि, राई पनि हो।
अब हाम्रो लिम्बूको फेरि अब चौथो हुनै पर्यो होइन, जाँड।
कसैले त्यही
अन्डा र माछा अनि रक्सी।
तपाईँहरूको त त्यस्तो प्यालाबाट हाल्ने चाहिँ के अरे?
परुवा हो,
त्यस्तोमा होइन, माथिबाट।
ए येला येला होइन के पो हुन्छ?
प्याला
त्यो माटोकोबाट
ल्याउने।
अनि आजकल चाहिँ त्यो यस्तो माथिबाट तरर चुहाउँछ नि, त्यो एला कि के भन्छ नि त, आजकल एकदम फेमस क्या, काठमाडौँतिर एकदम बेच्छ क्या त्यो।
छैला जस्तो
होइन, रक्सी हौ। अघि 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 निर्ला मैले किनीमा थाहा छ भनेको, किनीमा म त किनीमा होइन, म त्यो सुँगुर चाहिँ खान्न।
किनीमा चाहिँ अब पार्ट पार्टको हुन्छ नि त।
होइन, किनीमा चाहिँ ट्याक्क फेरि यो हाम्रो चाहिँ अब यो भटमास होइन ठ्याक्क उसिन्ने, अनि त्यसपछि त्यसलाई कुट्ने होइन, कुटेर ठ्याक्क फेरि जाँड बनाए जस्तो राखिदिने। अनि यो चाहिँ फ्रेगमेन्टेड, अब यो कुहाएरै बनाउने हो क्या, कुहाएरै बनाउने। टेस्ट गरे आफूले। यो त फेरि पकाउँदाखेरि त फेरि खतरा हुन्छ नि नखानेलाई त,
कान पाकेको भन्छ,
मोजा गनाएको भन्दा साह्रो गनाउँछ नि फेरि हो।
त्यही त, त्यो
बितेर जानु भयो नि त 48 42 क्या, 48 42 बितेर जानु भने हामीतिर सँगै बसेको थियो कि चालीमा हुँदा यो 22 नम्बरमा सोली किनीमा बनाउँछ, कुन चाहिँ सोली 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 भन्थ्यो गुरुङ गनायो। मैले थाहा थिइनँ क्या, गनायो यस्तो भयो नि। अनि हाल्यो सबै प्लेटमा हाल्यो। म त सोल्टीलाई भन्न सकिनँ, तर मैले खानै सकिनँ कि गनाएर
घरमा।
अनि सोल्टीले पछि सोधेँ क्या, यो पहिलोचोटि खानुभयो भने हजुर म त पहिलोचोटि देखेको यो चाहिँ पहिलो थाहा थिएन। तपाईँले यो बनाएको जस्तो लाग्यो होला सोल्टी, यसको के अरे यसको चलन, यसको बानी नै यही हो, यस्तै बनाउँछ यो। तपाईँ एकचोटि दुईचोटि खाँदै जानु खाँदै जानु, पछि चाहिँ बेसी मनपर्छ भन्नुभएको थियो क्या। पछि सोल्टीले बनाउँदै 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 जानु पल्क्यो नि, पल्क्यो।
अब चाहिँ हाम्रो आजको खाना खोलिसकेको छ। यहाँनिर चाहिँ हाम्रो अब खाना लाउने सेल्फ सर्भिङ भइरहेछ।
हाल्यो जोसम्म पनि भनेर
मिठो छ,
खाना मिठो छ, खाएकै छैन। जे होस् अघि नै हामीले स्टार्टर खाएकैहरू हो होइन, प्रायः जसो उहरू अरू एक्स्ट्रा हाम्रो अघि नैको हाम्रो स्टार्टरभन्दा बाइकको एक्स्ट्रा चाहिँ अहिले मैले यहाँनिर प्लस भएको देखेको चाहिँ के छ भने फिस करी होइन, यो फिस करी चाहिँ अहिले एड भएको छ। खाएन आफूले त्यो स्पेसल हो नि त्यो। अब चाहिँ हाम्रो खाना खान सुरु भएको छ। बहिनी खाना खाने होइन? खाना सानी खाना आऊ आऊ। ओके साथीहरू, अब चाहिँ हामी खाना खान्छौँ आजको भाइटिकाको। अनि त्यसपछि खाना खाइसकेपछि चाहिँ हामी फेरि घरतिर जान्छौँ।
होप आजको भिडियो तपाईँहरूलाई मनपर्छ होला।
भाइ हो, म सँगै हो होइन।
भिडियो हेरिदिनु होला,
ए अस्ति हाम्रो बच्चाको पार्टीमा अनि आउनुभएको थियो त नानी बाबु
अनि त्यसपछि मन पऱ्यो भने लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला अनि कमेन्ट गरिदिनु होला है त। विशेष गरेर चाहिँ त्यो म तपाईँहरूलाई बाई बाई गर्नुभन्दा अगाडि चाहिँ यहाँको हाम्रो बाहिरीपट्टिको दृश्य चाहिँ कस्तो छ त भनेर म तपाईँहरूलाई देखाउँछु ल।
पछि।
यहाँ चाहिँ हाम्रो बहिनीले फुलहरू लाउनु भएको छ, हेर्नुहोस् त कस्तो राम्रो भएछ यो स्नेक प्लान्ट। अनि त्यसपछि यो चाहिँ यहाँको बाहिर साइडको देखिने चाहिँ भ्यू हो। बनानाको बोटहरू छ धेरै। अनि त्यसपछि यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ भुइँकटहरको बोटहरू है साथीहरू, यो सबै यो पाखाभरि फल्छ भुइँकटहरहरू। ओके साथीहरू, अब चाहिँ आजको भिडियोबाट म बिदा चाहन्छु। अर्को भिडियोमा पुनः भेट हुने बाचा गर्दै सदा चाहिँ तपाईँहरू जहाँ भए पनि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् अनि हर पल खुसी रहने कोसिस गर्नुहोस् भन्दै बिदा चाहन्छु है। हस् त, बाई बाई।